कहिले यो कुरा चर्चा होइन, किन त्यो बेलासम्म हाम्रो यस्तो हामी गर्दैनौँ, किनभने हाम्रो पनि तल सुनि जुन हाम्रो हिँडेर आफ्नो मान्छेलाई घर त्यसो जान्छौँ, तपाईँ आफ्नो घरमा के भन्नु त? तपाईँ त्यसो हामी छोड्दै छोड्दैन क्या, त्यस्तो चाहिँ हो।
समिति बनाएर त्यो अबेला
अहिले आजै त्यो पनि आजै हुनु, अहिले हुनु पऱ्यो, पछि भोलि पर्सि हामी नभए आजै नै त्यो अहिले हुनु पऱ्यो।
एट्याक आएर बेहोस भएर इमर्जेन्सीमा कुदाएर सुतार ल्याएको पनि होइन। यहाँ आएर फेरि उहाँले बिरामी आफैले भन्दै हुनुहुन्छ मलाई छाती दुख्यो, टाउको अगाडि दुख्यो, पछाडि दुख्यो भन्दै हुनुहुन्छ। इसिजी पनि गरेको छ, त्यो गर्दा पनि कार्डियोलोजीलाई बोलाएको छैन। मलाई एट्याक आउँदा पनि जम्मा दुईजना डक्टर हो कि नर्स आएर एट्याक आउँदा पनि उनीहरू त्यत्रो हल्ला गर्दाखेरि डक्टरहरू आउनुभएको छैन टाइममा। भित्र लगाएर 10 मिनटपछि आउनुहुन्छ हार्ट एट्याकमा।
हाम्रो ठुलो आपत्ति चाहिँ
तुरन्त आउनु पर्ने हो नि त।
जुन हार्ट एट्याकमा हुने दिने चाहिँ औषधि प्राथमिक उपचार हामी सबै गऱ्यौँ। त्यसको बावजुद हामीले सक्दो प्रयास गऱ्यौँ। हामीले छाती थिचेर करिब 1 घन्टा जति छाती थिचेर सिपिआर भन्छौँ, त्यो इन्टरनेसनल गाइडलाइन प्रोटोकल अनुसारै हामीले सबै कुरा फलो गरेर हामी सबै गऱ्यौँ। त्यसको सबै हामीले we tried our best, but तर हामीले अब बचाउन सक्यौँ त्यो सक्दो
भनेपछि डाक्टरको तर्फबाट कुनै लापरवाही भएको छैन त्यसो भए?
होइन, त्यस्तो हामीले सक्दो we tried our best नै भन्छौँ।
हाम्रो समग्रमा माग के रह्यो भने नि सर, बिरामीले लक्षण देखाउनु भयो, ल्याउँदा ल्याउँदै लक्षण देखियो, यो हार्ट एट्याकको सम्भावना हो भन्ने कुरा लगभग 99% त्यहाँ देखियो। देखिसकेपछि सम्बन्धित डाक्टर त्यहाँ नभएर नर्स अथवा अरू स्टाफले यताउता गर्दा गर्दै समय त गुज्रियो, समयले त कुर्दैन। त्यति बेलैमा उहाँहरूले थोरै जिम्मेवार लिएर सम्बन्धित डाक्टरलाई तुरुन्तै बोलाएको भए त हाम्रो बिरामी बाँच्नुहुन्थ्यो कि भन्ने हाम्रो।
भन्ने कुरा आयो। अब यो कुरो त हामी बुझ्नु पऱ्यो। अनि हामीले चाहिँ एउटा टिम गठन गरेर कस्तो ड्युटी थियो, के थियो, के औषधि दिएको थियो, कस्तो गरेको थियो, कति डिले भयो भन्ने कुरा त बुझ्नु त पर्छ नि। तपाईँहरूले भने जस्तो मैले पनि अहिले भर्खर थाहा पाएको हो नि त। मलाई त टाइम चाहियो नि त, होइन? त्यही भएर चाहिँ यदि त्यस्तो हो तपाईँको माग हो भने चाहिँ एउटा चाहिँ भाइले एउटा उ गर्नु पऱ्यो, केही त लेख्नु पऱ्यो नि त। निवेदन यस्तो लापरवाही भयो, यसो भयो, डिले भयो भनेर उहाँले पनि निवेदन लेख्नु पऱ्यो। अनि एउटा टिम गठन गरेर के भएको भन्ने कुरा बुझ्छौँ। यदि साँच्चीकै त्यस्तो लापरवाही भयो भने चाहिँ त्यो कारबाही गर्छौँ।
मेरो प्रकाश खड्का, मेरो बुवाको नाम चाहिँ अर्जुन बहादुर खड्का, घर चाहिँ अहिले पेप्सीकोलामा।
हजुर हजुर हजुर
उहाँको उमेर चाहिँ त्यही 57-58 वर्ष।
हजुर
उहाँलाई अहिलेसम्म एउटा केही पनि रोग थिएन, अहिलेसम्म त्यो मेडिसिनहरू पनि खानु भएको छैन उहाँले।
हजुर। प्रेसरको औषधि सौषधि केही थिएन?
प्रेसरको सुगर केही पनि छैन। उहाँलाई बिरामी भएर त्यो साधारण रुगाखोकी मात्रै लाने, अरू रोग भएर अब हस्पिटल लगेर भर्ना गरेर औषध खाएर अहिलेसम्म रेकर्ड छ।
हस्पिटल आफै आउनु भएको थियो कि तपाईँहरू लिएर आउनु भएको?
उहाँ स्कुलमा काम गर्नुहुन्छ, त्यहाँबाट गाडीमा गार्डसहित लिएर आउनुभएको थियो होइन।
हजुर हजुर हजुर।
अनि उहाँ आफै आउनुभएको।
तर भित्र चाहिँ हिँड्दै हिँड्दै नै आउनु भएको अरे,
हामी
ए हस्पिटलभित्र चाहिँ हिँड्दै?
बाहिर चाहिँ गाडीमा हजुर हिँड्दै नै आउनु भएको अरे।
मलाई गाह्रो भयो भन्दै यस्तो यस्तो गर्दै हिँड्दै उहाँ आएर त्यहाँ बस्नुभयो।
अँ हो,
नर्सले किन बसेँ त्यहाँ नबस्नु भनेर नर्सले गाली गर्नुभयो। ठ्याक्क मेरो दिदी आइपुग्नु भएको थियो र उहाँ पेसेन्ट हो, उहाँलाई गाली गर्नु किन गाह्रो भनिराख्नु भएको छ, किन भित्र नलगेको भन्दाखेरि अनि बल्ल सुरु गरियो।
हजुर हजुर
अनि सुरु गर्दा नि उहाँले लक्षणहरू भनिदियो, इसिजी गरियो।
हजुर
त्यति गर्दा पनि थाहा नपाउने कस्तो डक्टर, कस्तो राखेको डक्टर, 1 घन्टासम्म नि एट्याक उपचार नगर्ने, एट्याक भनेर उनीहरूले कस्तो डक्टर, एट्याक भएपछि डक्टरहरू किन ढिलो आउने, अनि मेन मुटु सम्बन्धी डक्टरलाई किन बोलाइन हस्पिटलमा हुँदाहुँदै पनि।
हजुर हजुर हजुर। हजुरले डक्टरको लापरवाही भन्नुभयो होइन, डक्टरको लापरवाही पनि विभिन्न किसिमको हुँदो रहेछ। एउटा बिरामीलाई केयर नगर्ने, अर्को डक्टरले लेखिदिएको औषधि नै गलत पर्ने, त्यसमध्ये कुन किसिमको लापरवाही देखिने हो?
हजुर, एउटा त फर्स्टमा त केयरै नगरेको, अब औषधि सम्बन्धीको चाहिँ अब त्यो हेर्न पर्छ होइन। म मेडिकल पढेको होइन, त्यो औषधि सम्बन्धी के के दिएको लापरवाही चाहिँ अब त्यो यहाँ डक्टर छानबिन गरेर त्यो औषधि पनि हेर्न पऱ्यो।
हजुर हजुर
पहिलो लापरवाही चाहिँ उहाँहरूले उनी गरेको लापरवाही समयमा उपचारै नगरेको, जे रोग थियो जे भएको थियो भित्र त्यो लक्षण बिरामीले लक्षण भन्दा पनि इसिजी गर्दा पनि एउटा मुटुको इसिजी गरेपछि थाहा हुन्छ नि एउटा डक्टरलाई त, त्यो गर्दा पनि बिरामीले आफैले भनिरहेको छ मलाई यस्तो भइरहेछ भन्दाखेरि त्यो नगरेको उनीहरू पहिला लापरवाही हो।
हजुर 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 हजुर
अर्को अब औषधिको नि हुन्छ त, किनभने हस्पिटल आएर इमर्जेन्सीमा धेरै डक्टरहरू हुँदा यत्रो हस्पिटलमा इक्विपमेन्ट हुँदाखेरि होइन, कि इक्विपमेन्ट थिएन कि उहाँ क्वालिफिकेसन डक्टर हुनुहुन्न थियो कि, त्यो कारणले किन औषधिहरू किन टाइममा चढाएन बचाइएन, त्यो हुँदाहुँदै पनि त्यो पनि हो
हो हजुर। तपाईँहरू शोकमा डुबेको बेलामा एक्कासी प्रहरी आएर घेरा हाल्यो भनेर भन्नुभयो, प्रहरीले कुनै किसिमको दुर्व्यवहार त गरेन?
नै त्यस्तो केही पनि गर्नु भएन।
दुर्व्यवहार गरेको छैन।
तर मेरो क्वेसन चाहिँ के भन्दाखेरि एक्सिडेन्टल केसमा र सुसाइड केसमा चाहिँ पुलिस बोलाउँछ हस्पिटलले होइन, यो केसमा चाहिँ खासमा हामीले पुलिस बोलाउनु पर्ने हो, तर उनीहरूले अलरेडी सेफ साइड राखेको थियो कि बाहिर।
अच्छा हजुर हजुर हजुर
मैले भन्न खोजेको कि हामीलाई कसैसँग के दुश्मनी जब हाम्रो ड्याडी सन्चो भइसिन्छ भनेपछि होइन, हामीलाई हाम्रो ड्याडी चाहियो बस। हामीलाई न हस्पिटलसँग प्रब्लम न पुलिसहरूसँग प्रब्लम, कसैसँग के प्रब्लम होइन र।
हजुर हजुर
अनि मेरो नन्द मेरो अमाजसँग पनि दुर्व्यवहार गरियो बाहिर, म रोएर बसिरहेको थियो होइन, कस्तो नराम्रो लाग्छ नि त, रोएर बसिरहेको थियो। एकजना भाइ आएर बाहिर निस्केर बस्नु पेसेन्ट चाहिँ आयो अरे। अफकोर्स ए त्यसो भए थमथम हिँडेर आएको पेसेन्ट जसलाई हार्ट एट्याक भएर जसको मृत्यु भयो ऊ चाहिँ पेसेन्ट भएन होइन, अलिकति जसलाई चाहिँ स्क्र्याच भएको छ ऊ चाहिँ पेसेन्ट भयो। थप्पड हान्न मन थियो मलाई त उसलाई, तर के भन्नु अब मिल्दैन कि हामी जस्तो शिक्षित मान्छे भएर त्यस्तो गर्नलाई मात्रै हो।
हजुर
एकदम एकदम केयरलेसनेस यो सिभिल हस्पिटल, एकदमै केयरलेसनेस, के भन्नु, डिस्कस्टिङ।
सुरुमा त्यो नर्सले भन्नुभयो उहाँलाई चाहिँ यहाँ नबस्नु त भन्नु, बिरामी आएर स्वयं पेसेन्टले म गाह्रो भयो भनेर त्यो बोलीबाट थाहा हुन्छ उहाँलाई यस्तो भयो भनेर गाह्रो भयो भन्दाखेरि त्यहाँ नबस्नु त सर भनेर ऊ लापरवाही गर्यो। अरू कुरा पछि पनि एउटा उसले डक्टरहरूले कोहीले भन्नुभएको छ बाहिर तपाईँहरू यहाँ नबस्नु बाहिर जानु हल्ला नगर्नु भनेर। अब मान्छेको परिवारको इमर्जेन्सीमा ऊ पम्प गरिरहेको छ होइन, त्यस्तो उसलाई अब त्यो गरी हेपेर बोल्न पाइएन नि।
हजुर।
अनि हामी एकदम चिच्यायौँ नि त, अनि ड्याडीलाई गाह्रो भयो भन्दा चिच्चा उल्टो अझ हामीलाई कराएको कि कति बढी ओभर रियाक्ट गरेको अरे हामीलाई त के नै न सिस्टरहरूले, डक्टर त आउनु नै भएको छैन, कति ओभर रियाक्ट गरेको अरे।
डक्टरहरूले, नर्सहरूले? ए,
ल कस्तो ओभर रियाक्ट मान्छेलाई, म नर्मल मान्छे भएर त ड्याडीलाई हार्ट एट्याक आइसक्यो भनेर मैले गेस गरेँ भने चाहिँ उनीहरू त आरामले नर्मली बसिरहेको छ क्या। अनि ड्याडी उठ्ने बस्ने उठ्ने बस्ने खुट्टाहरू पनि यस्तो यस्तो गरिरहेको थियो, मलाई थाहा थियो कि त्यतिखेर। अनि पछि हामीले चाहिँ के भनेको थियो भन्दाखेरि इफ सक्दैन भने रिफर गर, मैले यति भनेको थिएँ कि रिफर गर भन्दाखेरि पनि अह मलाई त यत्रो आँखाले हेर्ने कि त्यो नर्सले त मैले भन्यो भन्नु होला नि त, छुच्ची भयो भन्नु होला नि त। अब यत्रो काण्ड भयो, यत्रो भइरहेको छ होइन, अब हाम्रो ड्याडी त फर्केर आइसकेन नि त अब होइन, अफकोर्स हामीले जुन लस गऱ्यौँ त्यो त अब फर्केर आउँदैन नि त।
त्यस पछाडि के भयो भनिदिनुहोस्।
त्यसपछि उहाँलाई भित्र लगेँ, भित्र लगेपछि बल्ल भित्र लान 10-12 मिनट भइसकेको थियो। अहिले भित्र भर्खर डक्टरले एउटाले भन्नुभयो म त्यहाँ एमडी गरेँ, म मेन डक्टर भन्नुभयो। म आएदेखि पछिसम्म भित्र लान्जेलसम्म 10 मिनट 12 बजी नै हुन्छ उहाँ आउनु भएको छैन। उहाँले पम्प गर्न थाल्नुभयो होइन, उमा हालेर पम्प गर्न थाल्नुभयो, अरू गर्न थाल्नुभयो, पल्सहरू त्यति देखाइरहेको थिएन। उहाँले चाहिँ अझै आश अझै आश भनेर भन्नुभयो। उहाँले मेरो साथी अर्को डक्टरलाई पनि मैले फोनमा कुरा गरेँ, उहाँ ऊ त बाहिर छ, उसलाई चाहिँ अब त्यो पल्सहरू प्रेसर छैन, हार्ट पल्स पनि 89 छ भनेर भन्नुभयो उहाँले होइन। अनि भेन्टिलेटरमा राख्ने कुरा गर्नुभयो। भेन्टिलेटरमा राखेर मेरो बुवा बाँच्नुहुन्छ त, तपाईँहरूले किन अघि नै उ नगर्नु भन्यो भने हामी त तपाईँ चिन्ता नगर्नु, तपाईँ बाहिर बस्नु भनेर मलाई भन्नुभयो होइन। मेरो क्वेसन चाहिँ के हो भने म जब ड्याडीलाई गाह्रो भएर 1 घन्टा अगाडि ल्याएको हो नि त बिरामीले जब इसिजी गरेछ, म बोलाउन आएर डक्टरले चाहिँ पहिला गरेको इसिजीमा चाहिँ त्यो के अरे सर्टेन फल्ट देखेछ भनेर भन्नुभयो। त्यो इसिजी फल्ट देखिँदा बिरामीले आफैले लक्षणहरू भन्दा किन समयमा उपचार गरिएन? अब त्यो एट्याक आएपछि नि किन कुदेर डक्टर जुन एमडी गर्ने ठुलो डक्टर भन्नु त्यो आउनु भएन। भित्र लगेपछि जो जो डक्टरले हेर्नुभयो हार्टको एट्याक भन्नुभयो, अहिले जो जो डक्टरले हेर्नुभयो त्यो डक्टर पनि मुटु सम्बन्धी डक्टर हुनुहुन्न थियो। अहिले भर्खर एउटा डक्टर आउनुभयो, उहाँ ओपिडीमा हुनुहुन्थ्यो अरे। उहाँ हस्पिटलको एकमात्र मुटु डक्टरलाई किन बोलाइएन? यो चरम लापरवाहीले गर्दा मेरो बुवा आज बित्नु भएको छ, म हामीसँग हुनु भएन। यो प्रशासन डक्टरको कसको गल्ती हो, उनीहरूलाई चाहिँ कारबाही गरेर लाइसेन्स खारेज गरेर
तपाईँहरूलाई लाग्छ कि यो डक्टरहरूको लापरवाहीले चाहिँ यहाँको बुवाको मृत्यु भयो?
लापरवाही पुरै लापरवाही हो। अरू हस्पिटलमा गङ्गालालतिर अरू हस्पिटल लग्यो भए उहाँ बाँच्नुहुन्थ्यो होला सायद।
डक्टरहरूले अहिले के भनिरहनु भएको छ यो विषयमा यहाँहरूलाई?
डक्टरहरूले त्यही हामीले सक्दो प्रयास गरेको, हामीले गरेको, उहाँहरूले त के हुनुहुन्छ आफ्नो गल्ती ढाकछोप गर्नुहुन्छ नि जहिले पनि। समय मैले अब बोलाउँदाखेरि नजाने, डक्टरले लक्षण भन्दाखेरि उहाँले सक्नुहुन्न, बरु अन्त्य लानु भने हामी 1 घन्टा टाइममा त अरू हस्पिटल नर्भिक लान सक्थ्यो, नजिक अरू हस्पिटल लान सक्थ्यो नि, त्यो पनि भन्नु भएन। एट्याक आएपछि इसिजीमा खराब थियो भन्नुभयो, इसिजीमा खराब थियो भन्दा भन्दै पनि कार्डियो डक्टरलाई किन बोलाइएन भन्ने मेरो कुरा।
अब तपाईँहरूको चाहिँ माग चाहिँ के छ भन्नुहोस् त?
हजुर,
अब तपाईँहरूको माग चाहिँ के हो त?
मेरो माग भनेको मेरो बुवालाई यत्रो गर्नुभयो, उहाँ त अब फर्किनुहुन्न होला, कि त फर्काउनु पऱ्यो होइन। मेरो ऊ भनेको चाहिँ यहाँको प्रशासन डक्टरहरूको कसको गल्ती छ, त्यो ओटीमा अपरेसन त्यो उमा इमर्जेन्सीमा को को डक्टर हुनु टिम हुनुहुन्छ, उहाँ कसको कारणले गर्दा हो, त्यो सबैलाई कारबाही गरेर लाइसेन्स खारेज गरियो।
सबै कारवाही हुनुपर्छ, किन भन्दाखेरि अरूलाई पनि हुन्छ नि अफकोर्स यो कुरा होइन र।
अनि अब मेरो जस्तो मैले जस्तो घटना म जुन आज टुरो भएँ त्यो अरू टुरो हुनु भएन। अरू कुरा अरू नयाँ अरू डक्टर राख्दाखेरि सिनियर डक्टर राखियोस् ताकि अरू बिरामी पछि आउँदाखेरि उनीहरूले समयमा उपचार पाऊँ भन्ने मेरो।
हस्, हुन्छ।
हामीलाई हजुरको परिचय पनि दिइदिनुहोस् होइन, बुवाको उमेर, बुवाको नाम, ठेगाना सबै बताइदिनुहोस् न।
ड्याडीलाई गाह्रो, मलाई गाह्रो भयो, मलाई औषध देऊ गर्दै भनेर त्यहाँको डक्टरहरूलाई भन्नुभएको छ, बस्नुभएको छ। त्यहाँ आएर एउटा नर्सले दिदीले भन्नुभयो, नर्सले कराउनु भएको छ त्यहाँ नबस्नु उता बस्नु भनेर होइन। अनि दिदी ठ्याक्कै आइपुग्नु भएको छ, उहाँलाई गाह्रो भएर ल्याएको भनेर दिदीले कराउनु भएछ। र गरेपछि उहाँलाई भित्र लग्यो, भित्र लगेपछि इसिजी गर्यो, इसिजी गरेपछि उहाँले आफ्नो सिम्टमहरू भन्नुभयो, उहाँलाई छाती दुखेको थियो अरे, टाउको दुखेको थियो अरे, पछाडि यस्तोमा हानिरहेको थियो अरे, सबै उहाँले भन्नुभयो, बोलिराख्नु भएको थियो।
सबै आफै भन्नुभयो।
अनि त्यसपछि इन्जेक्सनबाट दुईवटा मेडिसिन दिएछ, त्यसपछि ब्लड टेस्टको लागि उ गर्नुभयो। त्यतिखेर म ठ्याक्कै आइपुगेँ।
मैले ब्लड टेस्ट गर्न लगेँ, डक्टरलाई मैले गर भने मेरो बुवालाई भएको चाहिँ के भनेको एकछिन पख्नु भन्नुभयो उहाँले। अनि बुवालाई मैले गएर सुताएँ गरेँ। अनि ड्याडीले के भन्नुभयो, मलाई एकदम गाह्रो भयो, एकदम कम भएको छैन, मलाई अलिकति अलिकति मात्रै कम भएको, मलाई एकदम यहाँ हानिरहेको छ भने आँसु आँखाबाट आँसु पनि निकाल्नु भएको थियो उहाँले। यहाँ दुखेछ भने कहिले यता फर्किनुहुन्छ, कहिले उता फर्किनुहुन्छ, कहिले उठ्नुहुन्छ। उहाँलाई एउटा एट्याक पहिले आइसकेको थियो। मैले डक्टरलाई गएर डक्टर यस्तो मेरो बुवालाई गाह्रो भयो एकचोटि हेरिदिनु न भन्दाखेरि डक्टरले तपाईँ नआत्तिनु, तपाईँ किन आत्तिएको, 10 मिनट तपाईँ कुर्नु, एउटा औषधि खानु भने एउटा चक्की औषधि दिनुभयो। म कुद्दै गएर आफ्नो बाउलाई बचाउनु त्यो एउटा औषधि चक्की खुवाएँ। खुवाएपछि ड्याडीले एकछिन सुत्नु भनेर मैले सिरानी राख्थेँ, एकछिन सुताउनु उहाँ सुत्न सक्नु भएन, उहाँलाई गाह्रो भइरहेको थियो, उठिरहनु भएको थियो। अनि उहाँले एकछिन 10 मिनटपछि त्यो टाइमसम्म 40-45 मिनट करिब भइसकेको थियो। अनि उहाँलाई एकदम गाह्रो भएर उहाँले जिब्रो टोक्नुभयो, जिउ तन्काउनु भयो, जिउ दह्रो बनाउनु भयो। म चिच्याएँ, मसँग म र दिदीसँगै थियो, म चिच्याएँ, दिदीहरूलाई बोलाएँ।
त्यतिखेर तपाईँ साथमै हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ डक्टर सबै आउनु भएन, दुइटा नर्सहरू डक्टरहरू लेडिज ऊ आउनुभयो, सेतो लुगा लगाएको आउनुभयो। उहाँले सिजरिङ भन्नुभयो, सिजरिङ भएपछि जिब्रो टोक्छ, फेन्ट हुन्छ त्यो भन्ने मैले सुनेको थिएँ। उहाँले केही पनि गर्नु भएन। मैले बुवाको जिब्रोभित्र हालेर दाँतमा उ गरेँ, के त्यो जिब्रो टोक्नुहुन्छ भनेर हात उहाँलाई हालेर उ गरेँ। त्यतिखेरसम्म अनि जब 5 मिनटपछि बल्ल अरू डक्टरहरू कुदेर आउनुभयो, अरू डक्टर सेतो लुगा लगाएको डक्टरहरू आउनुभयो, जसले म पहिला बोलाउनु गएको थिएँ उहाँ आउनुभयो। उहाँ बोलाएर बल्ल भित्र लग्यो। भित्र लगेपछि पनि मेन एमडी गरेको ठुलो डक्टर भनेको उहाँ आउनु भएको थिएन। उहाँले पम्प गर्ने जुन आएर पम्प गर्न थाल्नुभयो एकछिन हो। अनि उहाँ बल्ल आउनुभयो। त्यति गर्दा पनि उहाँले
यहाँ बसेको छ।
मलाई बेच्न आइपुग्यो, लौ न एउटा सिप दिनुहोस्, मलाई उपचार गर्नुहोस् भने मान्छेहरू।
तपाईँहरू यहाँ इमर्जेन्सीमा मात्रै डाक्टर चाहिँ त्यहाँ बस जम्मा भएर यो गर्नु भनेर कि सक्ने भए म सक्ने भनेर हेरेर त्यो थाहा पायो भने त के अन्त रिपोर्ट गरिदिनु पऱ्यो नि त।
कि तपाईँकोमा डक्टर कि
सिनियर बोलाउनु पर्छ नि,
त्यति मात्रै भनेको क्या यहाँ चाहिँ
डक्टर छैन कि
गर्नु पर्छ नि त।
कुरो।
डक्टर छैन कि इक्विपमेन्ट छैन कि होइन, सधैँ मान्छे एक तरिकाले सधैँ मान्छे ल्याएको पछि भयो मऱ्यो भन्नुहुन्छ, अर्को
त्यो भनिदिनु पऱ्यो नि त। अनि आधी घन्टा एक घन्टासम्म राखेर मान्छे मरेपछि नि यो भयो भन्नु पाइन्छ?
एकचोटि हामी बोल्न एकचोटि भन्न पाइन्छ
तरिकाले उपचार ढिला गर्नुहुन्छ तपाईँहरू।
पाइन्छ नि, किन पाइँदैन भन्नुहोस् न।
होइन? हामी त एकजना एउटा समाज
मैले ल्याएको त मैले भोलि कुरा गर्नु तपाईँको मान्छे को यहाँ पर्सनल मान्छे को मैले भनेको भोलि त सबै बाहिर बस्नुभएको थियो यहाँ त।
चिफ हुनुहुन्छ भनेपछि मैले तपाईँलाई ल्याएँ, यता सुन्नु न हो,
हामी त रुवाबासी गरेर बसिरहेको, हामीले एक शब्द
अँ
अनि मैले तपाईँलाई बोलाएर ल जाउँ भने
के
हो हो
नि, हो कि तपाईँको क्वेसन राख्ने बित्तिकै मैले एक्सनमा गएर तपाईँलाई ल जाउँ त माथि गएर कुरा गरौँ भनेर मैले भने नि त, हो कि होइन?
हो हो
त रेस्पोन्सिबल त देखाएको नि त। अब कुरा के छ भने नि, ह्युमन चाहिँ नि इरर, ह्युमन चाहिँ जस्तै उहाँले भन्नु, उहाँलाई म चिन्छु, उहाँले भन्नुभयो होइन, त्यो उहाँको बुवा बित्नु र मेरो बुवा बित्नु एउटै कुरा, यसमा मलाई कुनै डिफ्रेन्स लाग्दैन।
एउटै हो, एउटै हो।
बिरामी भन्ने बाहिरको हुँदै होइन, होइन? त्यो कुरो मलाई एकदमै गहिरो महसुस छ, किन म धेरै एक्सपिरियन्स भएको डक्टर हो है, मलाई थाहा छ। अब उहाँको संवेदनशीलता, उहाँको ठाउँमा बस्दाखेरि उहाँले जस्तो किसिमको एक्सप्रेसन गर्नुभयो त्यो मैले पनि त्यही गर्थेँ, तपाईँले पनि त्यही गर्नुहुन्छ होइन, उहाँले पनि त्यही गर्नुहुन्छ। त्यो त गर्ने स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा हामीले लिन पनि हुँदैन। अब यहाँ चाहिँ हाम्रो कुरा के छ भने जस्तो उहाँको क्वेसनहरू छ नि, त्यो क्वेसनलाई तपाईँहरूलाई राखेर अगाडि ल्याउँछौँ होइन, त्यसपछिको अगाडि प्रोसेस के हुन्छ हामीले नै तपाईँहरूलाई त्यो कुरा पनि भन्छौँ भन्ने कुरा हाम्रो कुरा हो कि।
अब यस्तो अब सुन्नुहोस्, छानी समिति तपाईँहरू कहिले गठन हुन्छ र कहिले यो कुरा चर्चा हुँदैन, किन त्योसम्म हाम्रो यस्तो हामी गर्दैनौँ, किनभने हाम्रो पनि तल छु नि जुन हाम्रो हिँडिरहेको मान्छेलाई घर त्यसो जान्छौँ, तपाईँ आफ्नो घरमा के भन्नु त? तपाईँ त्यसो हामी छोड्दै छोड्दैन क्या, त्यस्तो चाहिँ हो।
समिति बनाएर त्यो अबेला ढल्लो भएन भनेर नभन्नु।
अहिले आजै त्यो पनि आजै हुनु पऱ्यो, अहिले हुनु पऱ्यो, पछि भोलि पर्सि हामी लासै नलाने, त्यो अहिले हुनु पऱ्यो।
अब तपाईँको त्यहाँ समिति निर्णय एक घन्टाभित्र दिनुपर्छ, अर्को कुरा होइन। अब मान्छे फर्केर आउँदैन।
ठाउँमा आएको भने
एउटा अब हाम्रो पक्षबाट कुरा के हो भने छिटो चाँडो भएर यदि चाहिँ यहाँ
त्यो समिति त अहिले हुनु पऱ्यो होइन, भोलि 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 पर्सि भन्ने कुरै भएन।
लडेर अचेल भएर आएको भयो नि हो
सकिँदैन भनेदेखि अन्त रिपोर्ट गऱ्यो, बाटै गएको भए अन्त सन्तोक हुन्छ भन्ने कुरा हाम्रो भनाइ हो। उहाँहरूको भनाइ एउटा कुरा हो।
सुन्नु सर, दा एउटा कुरो उहाँले के गर्नु भने बुवाको डेट भइसक्यो हामीलाई थाहा थिएन, बाहिरबाट मैले बोलाउनु भएको छ, अनि उहाँलाई भेटेर भएको हामी बाहिर छौँ। मैले के भने हामी तपाईँ जानु भने हामी लान्छौँ, नत्र लानु, तपाईँहरू लास गएपछि बाहिरबाट त पछिने कुरो होइन नि त यो, होइन भन्नु न, मान्छे विदेश गएपछि।
उहाँ रिपोर्ट गर्छु।
अनि उहाँले त्यसो पनि भन्नुभयो, बाहिर युनिट पनि आइसकेको थियो, त्यसो लिएर आएको हामीले ढोएर विदेश छिर्न दिएनौँ होइन। अनि त्यो पनि कुरा छ, तपाईँले के गर्नु सबै अहिले तुरुन्तै गर्नुहोस्, अनि हामी के गर्ने हामी डिसिजन गर्छौँ।
यो अलिक पछिबाट छिटो छिटो गर्नु पर्यो समिति भरे भोलि भनेर गर्छु भनेर पाइनँ।
आज भोलि भनेर यो हुँदैन, यो कुरो हामी किनभने तपाईँहरूको सबभन्दा सबै सबै तपाईँहरू लाभर तपाईँले आफै बुझिसक्नु भइसकेको छ, सबै तपाईँले गर्दा यस्तो भएको हो, नत्र यस्तो हुनु
अब एक घन्टाभित्र के गर्नु पर्छ गरिदिनु।
तपाईँहरूलाई थाहा छ आफ्नो लापरवाही के हो भने डराएर उल्टै पुलिस पनि बोलाउनु भएको, हामी उल्टै रुवाबास गरेको छौँ, पुलिस आएर घेरिसक्यो हामीलाई।
थाहा छ। तपाईँले
ल हामीले पो मान्छे मार्छ
हामीलाई थाहा थिएन सर, हामीलाई थाहा थिएन सर।
आउनु त उहाँको लागि
नियमितै त हो नि। होइन भने हामीले त के थाहै भन्नु त पर्यो नि त हो।
नियम त यो होइन, तपाईँको यहाँ डरले बोलाएको कुरा थोरै भन्नु त 50वटा केसमा म लडेको छु हौ।
उहाँले गल्ती गरिसकेपछि अनि उहाँलाई बोलाएको छ।
मेरै बच्चाको लागि त्यो हेमसत बाँसोमा त्यहाँ त्यसै भएको छ।
मलाई प्रेसर हाई भयो, मलाई हेर्दा मलाई सिटमा राख भनेर आएको मान्छेलाई एकैछिनमा
खै 100मा त 10 त फिर्दैछ बच्चा भन्ने आइसीमा भरे त्यहाँको मान्छे बोल्दैन, बेलायती मान्छे बोल्छ मगर हटाउनु पारेपछि तपाईँको चाहिँ मान्छेको 3 दिन अगाडि मान्छे मरेको रहेछ हेर्नुहोस्, यस्तो हुन्छ क्या यहाँ त।
अब मान्छेले हस्पिटलमा आउँछ उपचार हुन्छ भनेर विश्वासले को आउने? अब को आउँछ विश्वासले हस्पिटल?
होइन, तपाईँको सबभन्दा पहिला
8 3 वर्ष मान्छेलाई हेर्नु,
त्यसरी आएको मान्छे आएर बस्नु
इमर्जेन्सी सचिनबाट हुनु पऱ्यो, इमर्जेन्सीमा जहिले
यस्तो केसमा म धेरै निरो छु।
विश्वासले कोही आउँछ हस्पिटल?
सचिनबाट हुनुपर्छ। हेर्नुहोस् है, त्यो सिकार दुई चार सुई खोजिदियो भने उता घटी नसा नसा खान नपरेर डर किन खाने इमर्जेन्सीमा? सबभन्दा पहिला त्यो हो नि त। इमर्जेन्सी भने मान्छे त तुरन्तै बाँच्न आउने हो नि त मान्छे,
इमर्जेन्सी भन्दा त झन् तुरुन्त उपचार हुनुपर्ने
अन्त अलिक
नसा खोज्दा
ठाउँ पो हो त।
छिटो उपचार
डक्टरलाई भेटाउनु नसा, त्यो त राखेर
छिटो हुनु
रोकथाम होस् भनेर
हुन्छ।
नभए त लाइन बिस्तारै
राख्ने हो क्या।
त्यही भएर तपाईँहरू के गर्नु तुरुन्तै गर्ने हामी छौँ, हामी तपाईँको अब हामी भोलि पर्सि भन्दैन, अहिले गर्ने हामी।
तुरन्त के गर्नु पर्यो, तुरन्त रेफर गर्नु पर्यो, उयो गर्ने तुरन्त गर्छ।
उनीहरू त अहिले पनि के भन्छ नि, हामी मिटिङ बस्छौँ अनि
छलफल गर्छु, कहिले गर्छ छलफल गर्छु?
कारबाहीको त्यो अगाडि प्रोसेस भन्छ नि हामीले।
त्यति भएर तपाईँहरूलाई कस्तो डर हुँदो रहेछ? आफूले गल्ती भएर भए त किन पुलिसलाई चाहिँ बोलाउनु भएको? त्यो पो अनौठो लाग्यो त मलाई। हामीलाई त थाहा छैन, बाहिर पुलिस आइसक्यो, पुलिस आइसक्यो, हामीलाई केही थाहा छैन। हामी रुवाबासी गरेर बसिरहेको छौँ, पुलिस धमाधम आउँछ, हामीलाई उल्टो कराउँछ, तपाईँहरू बाहिर जानु, बाहिर जानु ल, केही भने छैन। बिरामी कस्तो हो के भने हामी सिधै तपाईँलाई कुर्न त आउँदा हामी पनि बुझेका छौँ, हामी पनि पढे लेखेका छौँ।
यसो हुन्छ हाम्रो।
गल्ती भएर कमजोरी भएर
कस्तो तपाईँहरू गल्ती नभई किन पुलिस बोलाउनु? डर त तपाईँहरूलाई लाग्दो रहेछ नि त।
हामी तोडफोड गरेको छ, न
चुप लाएर रुवाबासी गरेर हामी आफ्नो मम्मीलासम्म कसैले भनेको छैनौँ, दुईजना मात्रै छौँ। ड्याडीले राम्रो हुन्छ भनेर आफन्त कसैलाई नै बोलाएको छैन।
मैले पुलिस बोला होइन,
कसले बोला हो? त्यो डराएर यो के हो, लापरवाही भएरै पुलिस बोला हो।
ड्युटी पहिलेदेखि हुन्छ, सधैँ हुन्छ।
कतिजना हुन्छ र कतिजना आउनु भएको छैन, के कस्तो छ? हामी हस्पिटल गइरहने मान्छे होइन।
ए बाबा, मलाई बोल्नु त दियो भाइ। प्रहरीको ड्युटी 24 घन्टै हुन्छ। त्यहाँ अलिकति केही समस्या भयो, यताउता वाद विवाद भयो भने चाहिँ उनीहरूले चाहिँ बोलाइन्छ, त्यो नियमै छ क्या। त्यो हामीले त्यही त,
गरेकै थिएन, त्यो पो अनौठो लाग्यो त। हामीले गरेको छैन त किन बोलाउनु भयो पुलिस?
होइन, त्यो
मैले बोला होइन भने हामीले बोला होइन। प्रहरीको ड्युटी हुन्छ, केही अलिकति केही उसले शङ्का पाउने बित्तिकै बोलाइदिन्छ कि अटोमेटिक। त्यो हामीले बोलाएर यसो हुन लाग्यो भनेर बोला होइन कि।
राम्रो, हामी चुप लाएर बसिरहेछौँ, कोही नबस बाहिर उनीहरू त मानव होइन, उनीहरूलाई एउटा राम्रो सभ्यले बोल्नै आउँदो रहेछ।
बिरामीले यहाँ नल्याएको भए बिरामी मर्थेन, उपचार पाउँदैन होइन। यहाँ ल्याएपछि गाह्रो भयो भने बिरामी मर्ने भयो होइन, तपाईँले उपचार गर्न सक्नुहुन्न होइन।
त्यो त मलाई नसोध्नुहोस् है, त्यो कुरो है।
तपाईँहरूले केही थाहा छैन भने तपाईँ नबोल्नु, थाहा भएको कुरो मात्रै बोल्नुहोस्। हामीले
निवेदन लेख्दैछौँ हामी होइन, लापरवाहीले गरेको हो होइन। मैले तपाईँलाई भनिहालेँ, तपाईँ यहाँको म्यानेजमेन्टको हुनुहुँदो रहेछ। मेरो बुवाको यहाँको यहाँ म्यानेजमेन्ट, यहाँ डक्टरको मेन कुरा चाहिँ इमर्जेन्सी टिम, डक्टरको टिमको लापरवाहीले गर्दाखेरि मैले गाह्रो भयो एकचोटि आएर हेरिदिनुहोस् भन्दा नि नआउने होइन। समय उपचार नगर्ने, बिरामीले गाह्रो भयो भने सिम्टम इसिजी गरिसके पनि फलानु हस्पिटलमा जान नभन्ने होइन। अर्को कुरा चाहिँ अब कार्डियोको बिरामी हार्ट एट्याक आएको थाहा भएर नि कार्डियो डक्टर यहाँ ओटीमा हुनुहुन्छ हुँदाखेरि पनि उहाँलाई नबोलाउने, ओपिडीमा हुनुहुन्छ भन्दाखेरि नबोलाउने, त्यो किन त्यो गरेर त्यसको मलाई एन्सर चाहियो।
ठ्याक्कै यसरी राखेको छ
सिसिटिभी राखेर।
हेर्नु, हामीले किन
सत्य मान्छे आएर चाहिँ तपाईँको मलाई यो उपचार गर्दै छानबिन गर्दै हेर्दै भन्दै अनि तपाईँ 8 घन्टा मान्छे मर्छ।
हाम्रो ड्याडी लडेर बेहोस भएर ल्याएर
बेहोस भएर इमर्जेन्सी, बेहोस भएर हार्ट एट्याक आएर बेहोस भएर इमर्जेन्सीमा कुदाउनु सुधार ल्याएको पनि होइन। यहाँ आएर फेरि उहाँले बिरामी आफैले भन्दै हुनुहुन्छ मलाई छाती दुख्यो, टाउको अगाडि दुख्यो, पछाडि दुख्यो भन्दै हुनुहुन्छ। इसिजी पनि गरेको छ, त्यो गर्दा पनि कार्डियोलोजीलाई बोलाएको छैन। उहाँलाई एट्याक आउँदा पनि जम्मा दुईजना डक्टर हो कि नर्स आएर एट्याक आउँदा नि उनीहरू त्यत्रो हल्ला गर्दाखेरि डक्टरहरू आउनु भएको छैन टाइममा, भित्र लगाएर 10 मिनटपछि आउनुहुन्छ हार्ट एट्याकमा।
हाम्रो ठुलो आपत्ति चाहिँ
इमर्जेन्सी भनेको नै तत्काल लागि त
इमर्जेन्सी भनेपछि त छिटो गर्नुपर्ने त, उपचार हुन्छ भन्नलाई त इमर्जेन्सी
रिपोर्ट गर्दा उहाँले तपाईँले त्यो न त्यति अरू नर्सले बोलाउँदा तपाईँ किन आएको?
म नर्सले बोलाउँदा म खबर आउँछ नि, कल पाउँछ नि आएको।
तपाईँ इमर्जेन्सीमा चाहिँ मेन डाक्टर भएर बस्ने, अनि इमर्जेन्सी हेरेर आधा मुटु चाहे हुन्छ चाहे होइन थियो, तपाईँले किन खबर गर्नु पर्छ?
लैजानु, अन्त लैजानु,
एट्याक आएर 5 मिनटपछि डक्टर आउनु भित्र लगेपछि मात्रै आउनु।
भन्ने भए
आएर यहाँ हुन्छ, यहाँ बोलाएर फलाना ठाउँमा लैजा, ढिसा ठाउँमा लैजा, बाटोमा हुन्छ कि जा कि हुन्छ कि
होइन, अरू त्यत्रो उहाँ आएर पनि हेरेर पनि त्यो प्रब्लम गर्दा पनि कार्डियोलोजी अर्को डक्टरलाई बोलाएको छैन।
आपतकालीन भएर त यहाँ हेर्नु न, आपतकालीन भएर चाहिँ हस्पिटल इमर्जेन्सीमा तपाईँ राख्नुहुन्छ, हेल्प तपाईँ राख्नुहुन्छ, त्यति कुरा गर्न सक्नुहुन्छ के लागि
मैले हेरेको, मैले जुन फर्स्ट
तपाईँ रिक्सा पनि त्यो अहिले त चाँडो हेल्प गर्दा तपाईँको त्यो कसरी उपचार गर्छ?
त्यसमा मलाई डाउट लागेर फेरि अनि इसिजी रिपिट गर्नुपर्छ।
एक सेकेन्डमा आएर तपाईँ के गर्नु पर्ने, कसलाई त्यो 50 जना डाक्टर तपाईँको गर्छ, ऊ गर्छ, तपाईँले हाल्ने त गर्नुहुन्छ। त्यो राखेर
फिस काटेर जिब्रो गरेपछि जिउ खाली सक्नुभयो,
मान्छे गइसक्यो भने सुई लाउने, दबाई खुवाउने, तपाईँको रिपोर्ट भोलि आउला अरे, मान्छे मर्ला अरे।
उहाँ भित्र लाँदा पनि मेन कार्डियोलोजीलाई बोलाएको छैन क्या उहाँहरूले।
मुटुको विशेषता त हुनुहुँदो रहेछ त।
खबर पाउँछ, म त्यहाँ पुगेर बिरामीको सबै म्यानेज मैले नै हेरेँ।
तपाईँ आउँदाखेरि 12-15 मिनट भइसक्यो थियो भित्र तपाईँ गर्दाखेरि। पहिला चाहिँ एट्याक आएर 5 मिनटपछि दुईजना डक्टर मात्रै आउनुभयो, उहाँले जिउ यता कसले गर्नुपर्छ भन्नुभयो, उहाँले सिजरिङ भन्नुहुन्छ, उहाँ सिजरिङमा के गर्ने थाहा छैन, नर्स कि डक्टर थाहा छैन, दुईजना लेडिजहरू आउनुभएको होइन।
डाक्टर साहब, हजुरले बिरामीलाई देख्दा कस्तो अवस्थामा हुनुहुन्थ्यो होइन? त्यसपछि उहाँलाई के के ट्रिटमेन्ट गर्नुभएको थियो?
मैले फर्स्टमा हेरेँ, फर्स्टमा चेस्ट पेन भनेर आउनुभएको थियो। उहाँ बिरामी आएको 5 म डाक्टर दिपेश केसी, म इमर्जेन्सीको फिजिसियन, एमडी फिजिसियन हो हजुर।
डाक्टर साहबको नाम सहित भन्नु।
अनि बिरामी आएको चेस्ट पेन भनेर विदिन 2-3 मिनट्स हामीले इसिजी गऱ्यौँ।
हजुर,
फर्स्ट इसिजीमा चाहिँ त्यस्तो क्लियर कट जुन एमआई भन्छ हामीले हार्ट एट्याकमा जुन फिचर देखिन्छ त्यो क्लियर कट थिएन। त्यही पनि मलाई अझै डाउट थियो, डाउट भएर मैले त्यो ट्रोपाइ पनि पठाएको थिएँ, कार्डियक इन्जाइम पनि पठाएको थिएँ त्यता। अनि प्लस अब 30 मिनट्स 40 मिनट्स जतिमा फेरि एउटा रिपिट इसिजी गर्ने भनेर प्लान बनाएको थियौँ हामीले। अनि अरू बिरामी पनि थिए, अरू बिरामी हेर्न गएँ। अनि त्यो अरू बिरामी हेर्दा हेर्ने दौरानमा फेरि अनि त्यो रिपिट इसिजी रिपिट गर्ने टाइम नहुँदै उहाँको बिरामी चाहिँ कोल्याप्स भयो अनि सिज भयो भनेर खबर पाएँ। अनि खबर पाउँछ हामीले रेडमा उता हामीले जुन जहाँ जहाँ हामीले रिसर्च गर्छौँ रिसर्च स्टेसन रुममा लगेर हामीले रिसर्च सुरु गऱ्यौँ।
भनेपछि केही पनि औषधि चलाउनै पाइएन।
औषधि हामीले रिसर्च गर्ने बेला चलायो हामीले। अब जुन हार्ट एट्याकमा हुने दिने औषधि प्राथमिक उपचार हामीले सबै गऱ्यौँ।
ए
त्यसको बावजुद हामीले सक्दो प्रयास गऱ्यौँ। हामीले छाती थिचेर करिब 1 घन्टा जति छाती थिचेर सिपिआर भन्छौँ, अब त्यो इन्टरनेसनल गाइडलाइन प्रोटोकल अनुसारै हामीले सबै कुरा फलो गरेर हामीले सबै गऱ्यौँ। त्यसमा सबै हामीले अन्त we tried our best, but तर हामीले अब बचाउन सकेनौँ सक्दो
भनेपछि डक्टरको तर्फबाट कुनै लापरवाही भएको छैन त्यसो भए?
होइन, त्यस्तो हामीले सक्दो we tried our best नै भन्छु म।
हजुर, तपाईँहरूको कमजोरी छैन
तपाईँहरूको अनुसार, हाम्रो अनुसार त
हजुर हजुर, हाम्रो हामीले जति गर्ने हो हाम्रो गाइडलाइन अनुसार हामीले टोटल्ली फलो गरेर हामीले आफ्नो म्यानेजमेन्ट गरेको छौँ।
भनेपछि उहाँ के अस्पताल आइपुग्नलाई ढिलो भएको हो? अलिक चाँडै आइपुग्नु भयो भए तपाईँले सक्नुहुन्थ्यो बचाउन?
होइन, म यो अस्पतालमै थिएँ, म अस्पतालमै थिएँ। अरू बिरामी
होइन, बिरामी अलि चाँडै आइदिए भएदेखि तपाईँहरूले पुरै उपचार गर्न सक्नुहुन्थ्यो, बचाउन सक्नुहुन्थ्यो।
मृत्युको कारण
उहाँ आइपुग्नलाई ढिला भयो।
अब बिरामीको तर्फबाट म केही कम्प्लेन गर्न सक्दैन। बिरामी अब जस्तो स्टेजमा आए पनि हामीले हेर्नै पऱ्यो होइन।
हजुर
तर फर्स्ट इसिजीमा चाहिँ त्यस्तो एकदम क्लियर कट थिएन, डाउटफुल थियो। अनि त्यही भएर हामीले रिपिट इसिजी गर्ने प्लान गरेको थियो। अहिले कार्डियक इन्जाइम पनि पठाएँ। हामीले सबै अब गाइडलाइन अनुसारै गरेको थियो।
यस बिरामी आउन ढिला भइसकेको थियो तपाईँको भनाइअनुसार के
त्यो हिसाबमा अब हेर्नुहोस्, अब अघि नै हाम्रो कार्डियोलोजी डाक्टर साहबले भनेको छ, त्यो मुटुको एउटा मात्र पार्ट होइन, मुटुको धेरै पार्टमा तपाईँको जुन मुटुलाई सप्लाई गर्ने रक्तनली हुन्छ, त्यो रक्तनली नै ब्लक भयो भने चाहिँ मुटुको जुन कार्डियक टिस्युलाई पनि तपाईँको अक्सिजन त चाहिन्छ, त्यो तपाईँको त्यो नली नै ब्लक भयो भने अक्सिजन नपुग्ने भयो। अनि केही दौरान 20 मिनट जति अब मुटुले त्यो अक्सिजन पाउन सकेन, पर्याप्त मात्रा अब चाहिने जति अक्सिजन पाउन सकेन, मुटुको पम्पिङ एक्सन पनि त्यो पनि घटेर जान्छ। त्यो मुटुले अनि मुटुको काम त अक्सिजन पम्प गर्ने भयो, मुटु आफैले काम गर्न नसकेपछि त अनि एउटा मात्र सानो पार्टमा होइन, त्यो पुरा तपाईँको म्यासिभ एमआई भएको छ। मुटुको मेजोरिटी पार्टमा चाहिँ तपाईँको अक्सिजन नपुगेर त्यो ब्लक भएर।
जस चिकित्सकको तर्फबाट कुनै पनि लापरवाही भएको छैन भन्ने चाहिँ हजुरको भनाइ।
हजुर, हाम्रो टिमबाट हाम्रो तर्फबाट लापरवाही भएको छैन भन्छु।
होइन, त्यो त छ।
लापरवाही किन नहुनु, त्यत्रो टाइमसम्म ल्याउँदाखेरि उहाँले एट्याक आएर उता भित्र कोठामा ल्याएर उहाँले जुन अहिले प्रोसिडर गरी भन्नुभयो त्यो गर्दासम्म 10-12 मिनट भइसक्यो क्या।
त्यो सिनियर हुनुभएको थियो, उहाँ चाहिँ आउनु भएको थिएन, त्यो अर्को मान्छे आउनुभएको
तपाईँको हार्टको लागि त तपाईँ 1-2 मिनट पनि इम्पोर्टेन्ट हुन्छ होइन, त्यो गर्नुभयो। जब उहाँ जानुभयो इसिजी गर्दाखेरि यस्तो देखियो भन्नुभयो, उहाँले हार्टको डक्टरलाई किन बोलाउनु भएन होइन, अनि ढिला किन आउनु, उहाँलाई खबर कसले डक्टरले ढिला पुऱ्यायो किन, इमर्जेन्सी डक्टर त चाँडै आउनु पऱ्यो नि त होइन। अरू कुरा उहाँलाई पहिला केही पनि छैन भन्नुहुन्छ, जहाँसम्म मलाई लाग्छ सुरुमा उहाँले ल्याउने बित्तिकै इसिजी गर्दाखेरि अर्को डक्टरलाई मैले बिचमा बोलाउँदाखेरि इसिजी हल्का गडबड छ भनेर उहाँले भन्नुभएको छ, इसिजी हामीसँग छ होइन।
हजुर
त्यो अगाडि नै बिरामीले सबै सिम्टम सबै भनेपछि होइन डक्टरलाई थाहा नहुने कस्तो डक्टर होइन, त्यो गरेपछि सबै यस्तो दुख्यो उ गऱ्यो भन्दा म बोलाउँदा
डाक्टर साहब, उहाँले सिनियर कार्डियोलोजिस्टलाई चाहिँ बोलाइएन भनेर भन्नुभएको छ होइन?
थियो।
हजुर हजुर,
सिनियर कार्डियोलोजिस्टलाई चाहिँ बोलाइएन भन्नुभएको छ, किन बोलाउनु चाहिँ किन नबोलाउनु भएको हो कि अथवा हामीले आफैले गर्दा हुन्छ भनेर वेट गर्नुभएको हो कि के हो?
अनि म बोलाउनु जाँदाखेरि डक्टर किन आउनु भएन, अर्को तल डक्टर हुनुहुन्छ उहाँको नाम थाहा छैन म अहिले
होइन फर्स्ट इसिजीमा मैले भने अघि नै क्लियर कट इसिजी जुन टिपिकल फिचर छैन, त्यो हाम्रो तर्फबाट डायग्नोसिसै क्लियर कट नभइकन हामीले अनि बोलाउनु
उहाँको भनाइले त परीक्षण गर्दा बिरामीको डेथ भयो,
उहाँले उपचारै सुरु गर्नु भएन नि, हार्ट एट्याक आयो भने उपचारै सुरु गर्नु भएन,
हामीले पहिला फर्स्टमा डायग्नोसिस गरेर अनि बल्ल बोलाउने हो। प्लस अब
तुरुन्तै उपचार सुरु गर्नुपर्छ।
सुरु गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो होइन।
कार्डियोलोजी सरको पनि आज ओपिडी
म हामी सक्दैन, अर्को हस्पिटल लैजानु भन्नु पर्थ्यो,
भनेपछि यति चाँडै यस्तो घटना हुन्छ भन्ने तपाईँहरूलाई पनि विश्वास थिएन?
होइन, यति चाँडो विश्वास भन्दा नि यति चाँडो हुनसक्छ, त्यो पोसिबिलिटी चाहिँ छ, पोसिबिलिटी चाहिँ हुन्छ।
थिएन अघि न त कसैले केही पनि थिएन, के भएको थियो क्या
विश्वास फर्स्टमा चाहिँ थिएन भनौँ न,
अघि
थिएन।
फर्स्टमा चाहिँ नहोला फर्स्ट इसिजीमा चाहिँ उहाँको
कार्डियोलोजी डाक्टरले भन्नुभयो नि यस्तो यस्तो हुनसक्छ भनेर भन्नुभयो,
त्यो त हामीलाई त थाहा भएन नि त, तपाईँहरूले भन्नु पर्थ्यो, हार्ट एट्याक आउला भन्नु पर्थ्यो, हामी अर्को हस्पिटल लैजान्थ्यौँ नि त।
बिरामीमा चाहिँ विश्वास त्यति थिएन, त्यस्तो चेन्ज थिएन, त्यो टिपिकल चेन्ज थिएन।
त्यही त इसिजीमा देखिएन
अनि कसैले के
आएपछि उहाँ आउनुभएको थिएन होइन। मेरो क्वेसन के भने 1 घन्टा अगाडि आएको मान्छे हिँडेर बोलिरहेको मान्छे टाउको दुख्यो पछाडि दुख्दैन भन्दाखेरि पछि आउँछ ठिक भइहाल्छ र यही औषधि खुवाउने भने एकचोटि औषधि दिएर किन आर इमर्जेन्सीमा आएको मान्छेलाई एकचोटि गएर हेरिदिनु पर्छ, गाह्रो पेसेन्ट गाह्रो भयो भनेपछि त्यसपछि पछि एट्याक आएपछि म चिच्चोर्न थालेँ। चिच्चोर्न थाल्दाखेरि उहाँहरू दुईजना मात्रै लेडिज डक्टर आएर होइन के भने जिब्रो टोक्न थाल्यो, जिब्रो निकालिसक्नु भयो, त्यतिखेरसम्म कोही डक्टर आएको छैन, पुरा जिउ तन्काएर पुरा गरेर गर्नुभयो होइन।
हामी मात्रै छौँ,
त्यो भएको कारणले मैले हालिदिन्छु। त्यो गर्नु पनि साधारण प्रोसिडर नगरिकन उहाँको 5 मिनटपछि बल्ल अरू डक्टरहरू आएर बल्ल त्यो यहाँ पाइप हाल्ने बल्ल अनि हाल्नुभयो। अनि त्यसपछि उता अर्को रुममा लानुभयो। त्यसको 5-6 मिनटपछि बल्ल अरू 5-10 मिनटपछि अर्को डक्टर आउनुभयो। जब एट्याक आएको डक्टर पढिसकेपछि एक घन्टा अगाडि ल्याएको सिम्टम सबै भनेपछि इसिजी मेन इसिजी गरिसकेपछि त्यो हार्ट एट्याक सम्बन्धी प्रोसिडर किन गरिएन होइन?
थाहा हुन्थ्यो भने
सेकेन्डचोटि म बोलाउनु जाँदाखेरि किन आइएन होइन? पछि एट्याक आएपछि किन डक्टरहरू कुदेर आएनन् त्यत्रो ठुलो एट्याक आएपछि? यो सरासर लापरवाही छ। यो को को डक्टर इन्भल्भ हुनुहुन्छ त्यहाँ इमर्जेन्सी सबैको लाइसेन्स खारेज हुनुपर्छ, कारवाही हुनुपर्छ।
चस्मा लाउने अर्को त्यो आएर
मेरो बाउलाई जिउँदो मान्छेलाई बोल्दै आएको मान्छेलाई मारेको छ, त्यसको के गर्नुपर्छ गर्नुपर्छ।
जिउँदो बार्नुपर्छ। अब
आइन्दादेखि त्यो इमर्जेन्सीमा सिनियर डक्टर राख्नुपर्छ, त्यो झारपात डक्टर राखेर अरू मान्छेले त्यसरी अरू मर्नु भएन।
अरूले दुःख पाउँछ
होइन,
हाम्रो त्यही
अरूले पनि दुःख
डक्टर त भाइले चिनेको छ होला नि त, को को डक्टर सिनियर
उहाँ हुनुहुन्थ्यो, थाहा अर्को डक्टर त्यो चस्मा लाउने अर्को उहाँ आएर हेरे होइन, अर्को त्यो सानो चस्मा लाउने हुनुहुन्छ नि त्यो
होइन, पहिला उहाँ हुनुहुन्थ्यो, तर म आएपछि
यसो हुन्छ, त्यहाँ चाहिँ पहिला आउने बित्तिकै यसो हुन्छ, सुन्नु, त्यहाँ आउने बित्तिकै बिरामी आउने बित्तिकै सुन्नु, मेरो तरिका हाम्रो होइन, त्यहाँ चाहिँ बिरामी आयो, बिरामी आएपछि नर्सिङहरूले सोध्छन्, बेसी होइन, त्यसपछि चाहिँ अनि मेडिकल अफिसर भने डाक्टरै हुन्छ, त्यसले हेर्छ, त्यसपछि चाहिँ अर्को सिनियर डाक्टर हेर्छ।
कालो कालो डक्टर हुनुहुन्छ, नाम मलाई आउँदैन, मैले अनुहार आउने बित्तिकै त कसैले हेरेकै होइन।
हाम्रो हस्पिटलमा त्यस्तो छ क्या, अरू अरू हस्पिटलमा बरु झन् झन् एमबिबिएस मात्रै हुन्छ, हाम्रो हस्पिटल त पिजी गरेको डाक्टर हुन्छ। मैले त्यो भन्न खोजेको होइन कि उहाँ ड्युटीमै हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ एमबिबिएस डाक्टर होइन, उहाँ फिजिसियन हो।
होइन, एमडी गरे पनि बाहिर
त्यही त अलिकति केस अनुसार अलिकति केस अनुसारले अलिकति त्यसमा अलिकति ट्रिटमेन्ट गरिदिनु भएको भए अलिकति
मेरो साथीहरू
होइन, उहाँले नै सकिनु हामी त लान्थ्यौँ नि त।
केही अलिकति
सकिनु मात्रै भन्ने भए हामी जहाँ लान्थ्यौँ, हामीलाई चित्त बुझाइ त हुन्थ्यो नि, हामीले कहीँ लान पाएनौँ नि त।
सिन्धुपाल्चोकदेखि सिन्धुपाल्चोक
उहाँहरूको पनि भनाइ पनि नि
तपाईँले म बोल्छु है, उहाँले के भन्नु भने उहाँले
हो, बिरामीको सेन्टिमेन्ट त हामी बुझ्छौँ नि, त्यसलाई के
त्यही त।
बाँच्ने मान्छेलाई अहिले गङ्गालाल लग्यो भए बाँच्ने मान्छेलाई
के अरे हजुर चाहिँ अर्जुन खड्का
मेरो छोरा, म छोरा हजुर।
छोरा हो? के नाम हजुरको?
प्रकाश खड्का।
घर कहाँ हो?
घर अहिले पेप्सीकोला सिन्धुपाल्चोक।
के भएर ल्याउनु भएको थियो तपाईँहरूले चाहिँ?
उहाँलाई छाती दुख्यो, टाउको दुख्यो भनेर, प्रेसर बढ्यो भनेर लिएर आएको।
ड्याडी आफै नै प्रेसर अलिक हल्का प्रेसर पऱ्यो।
आफै आउनुभएको नि, आफै
उहाँलाई अफिसबाट आउनुभयो, गाडीमा आउनुभएको होइन, प्रेसर भयो भनेर आउनुभएको।
त्यसपछि कति बजे ल्याउनु भएको थियो यहाँ?
11 बजे।
अनि कति बजे चाहिँ यस्तो घटना घट्यो?
त्यही 45-50 मिनट पछाडि, लगभग 1 घन्टा जस्तै भइसक्यो थियो होला। तपाईँको के भयो भने आएर इसिजी गरेर होइन, आएर इसिजी गरेर सिम्टम बिरामीले भनिसक्यो।
एक घन्टामा यसो
त्यो बेलामा मेजर त्यही बेला एट्याक आएको थियो एउटा होइन। त्यो बेलामा त्यो सम्बन्धित प्रोसिडर अपरेसन गरेर लानुपर्छ कि होइन, अब गङ्गालाल लानुपर्छ कि हटुमा मनमोहन लानुपर्छ कि, त्यो कुरा हामीलाई केही पनि जानकारी गराउनु भएन क्या। ठिक हुन्छ बस, दुई थरी औषधि दिनुभयो, ब्लड टेस्ट गर्न जानुभयो होइन, ब्लड टेस्ट गर्न दिनुभयो। पछि ब्लड टेस्ट गर्न गएँ, मैले भने ब्लड टेस्ट त 2 घन्टामा आउनु छ डक्टर, मेरो बाउलाई गाह्रो भयो, कम भएको छैन अरे, तपाईँ आइदिनु न भन्दाखेरि उहाँ आउनु भएन। म एकचोटि यो औषधि खुवाउनु, तपाईँ धैर्य गर्नु नि, 10 मिनट 15 मिनट गर्नु, ठिक भइहाल्छ नि भनेर भन्नुभयो क्या। अनि म गएँ होइन, गएपछि ड्याडी कुरेर बसेँ एकछिन, त्यति गर्दा नि आउनु भएन। अनि ड्याडीले मलाई, बाबु मलाई त एकदम गाह्रो भइरहेको छ, केही कमै भएको छैन, अलिकति मात्रै कम भएको छ, खोइ डक्टरलाई बोलाइनुहोस् भन्नुभयो। आँखाबाट आँसु निकाल्नु भएको छ, मलाई टाउको दुख्यो भनेर यहाँ ब्लक ब्लक हानेर यसो समातेर जुर्को उठ्नुभयो, पल्टिनु भयो। मैले हातले बिस्तारै तपाईँ एकैचोटि आफै नगर्नु म गर्छु भनेर मैले हातले गरेँ। अनि पछि एट्याक आएपछि म हो हल्ला गरेँ, पुरा जिब्रो टोक्न थाल्यो, खुट्टा गर्न थाल्नुभयो। दुईवटा के लेडिज डक्टर आउनुभयो र चाहिँ ए सिजरिङ सिजरिङ भन्न थाल्नुभयो। अनि मलाई डर लाग्यो, त्यो अब पुरा जिउ दह्रो गरेर दाँत टोक्ने जिब्रो टोक्ने गर्छ नि त। अनि त्यति गर्दा दुईवटा मात्रै आउनुभयो, अरू आउनु भएको छैन। जिब्रोमा नि त्यो उ गर्ने, मैले त्यो जिब्रो बाहिर निकालिसक्नु भयो ड्याडीले होइन, दह्रो ज्यान दह्रो गरेर मैले औँलाले यसरी धकेलेर औँला हालिरहेको छु मुखमा। अनि पछि त्यसको 5-7 मिनटपछि बल्ल अरू त्यहाँ सेतो लुगा लाउने डक्टर त्यतिखेर पनि उहाँ आउनु भएको छैन है। म आएपछि उहाँलाई मैले देखेको छैन, उहाँ ड्याडीको छेउमा आउनु पनि भएको छैन। पहिला उहाँ के गर्नुभयो थाहा छैन, अर्को डक्टर चस्मा लाउने डक्टर तल हुनुहुन्छ।
बाहिर देखायो, बाहिर देखायो, त्यो अर्को आउने काले काले त्यो सानो
अनि त्यसपछि बल्ल 5 मिनटपछि अरू ग्रुप आएर त्यसपछि उता लगेर 10 मिनटपछि अरू मेन गर्ने त्यो डक्टर आएपछि अनि बल्ल पम्प गर्न थाल्नुभएको।
त्यो त हजुरको भनाइ माग चाहिँ के, अब प्रशासनले चाहिँ के भन्छ?
मेरो माग भने मेरो बाबु अहिले बाँच्नुहुन्थ्यो होइन, उहाँ घरको केयरलेसले गर्दाखेरि, उहाँको डक्टरहरू केयरलेसले गर्दाखेरि ऊ भयो। उहाँ जो जो टिम हुनुहुन्छ जसले केयरलेस गर्नु भएको छ उहाँ कारवाही हुनु पऱ्यो, लाइसेन्स खारेज हुनु पऱ्यो होइन। आइन्दा अब इमर्जेन्सीमा चाहिँ ऊ गर्नु पऱ्यो, के अरे सिनियर डक्टर राम्रो डक्टर राख्नु पऱ्यो, केयरलेस गर्नु बिरामीलाई पेसेन्टलाई इमर्जेन्सी आएको पेसेन्टलाई राम्रोसँग हेर्नु पऱ्यो, ऊ गर्नु भएन, त्यस्तो डक्टर राख्नु पऱ्यो बिरामीप्रति ऊ हुने।
यो अब अस्पताल प्रशासन प्रमुख
अर्को अब हामीलाई परिस्थिति बुझ्यो, अब मेरो बाउ त बाँचेर आउनुहुन्न होइन, अब लस कसरी गर्नुहुन्छ अब त्यो
अब अस्पताल प्रशासन
दीर्घराजा
मास्क खोलिदिनुहुन्छ।
डाक्टर साहब प्लिज मास्क खोलिदिनु प्लिज।
मेरो नाम दीर्घराज आरसी हो। म कार्यकारी चाहिँ म पेसाले चाहिँ आयुर्वेदिक विशेषज्ञ हो। आज मेरो ओटी थियो, ओटीमा थिएँ अनि
अलिकति ठुलो
बिरामी एक्सपायर हुनुभयो भन्ने कुरा
डाक्टर साहब अलिक ठुलो स्वरले प्लिज
बोलिरहेको छु।
प्लिज।
अनि यहाँ यस्तो बिरामी एउटा आउनुभएको थियो मुटु सम्बन्धी समस्या भएर र उहाँ एक्सपायर हुनुभयो भन्ने हामीले सुन्यौँ। र त्यसपछि अहिले ओटी सकेर आउँदाखेरि उहाँको यो अवस्था रहेछ। अनि के हो भनेर हामी यहाँ छलफल गर्दैछौँ। अब उहाँको मागै अनुसार भनौँ न, भाइको माग अनुसार अब बिरामीको कसैको आफन्त बित्दाखेरि त नराम्रो लाग्छ, दुःखद कुरा हो होइन। बाँच्नुपर्ने बिरामी सबैले बाँच्नुपर्छ, तर अब यस्तो घटना त हुन्छ होइन। भयो उहाँहरूको के छ भने चाहिँ यहाँ लापरवाही भयो अथवा डिले भयो भन्ने होइन भाइ?
लापरवाही हुनु पऱ्यो।
नै त्यही त तपाईँले त्यो भने
डायग्नोसिस भएपछि नै उपचार भएन भन्ने
लापरवाही भन्ने कुरा आयो। अब यो कुरो त हामी बुझ्नु पऱ्यो। अनि हामीले चाहिँ एउटा टिम गठन गरेर कसको ड्युटी थियो, के थियो, के औषधि दिएको थियो, कस्तो गरेको थियो, कति डिले भयो भन्ने कुरा त बुझ्नु त पर्छ नि। तपाईँहरूले भने जस्तो मैले पनि अहिले भर्खर थाहा पाएको हो नि त, मलाई त टाइम चाहियो नि त होइन। त्यही भएर चाहिँ यदि त्यस्तो हो तपाईँको माग भने चाहिँ एउटा चाहिँ भाइले एउटा उ गर्नु पऱ्यो, केही त लेख्नु पऱ्यो नि त। निवेदन यस्तो लापरवाही भयो, यसो भयो, डिले भयो भनेर उहाँले पनि निवेदन लेख्नु पऱ्यो। हामीले एउटा टिम गठन गरेर के भएको भन्ने कुरा बुझ्छौँ। यदि साँच्चीकै त्यस्तो लापरवाही भयो भने चाहिँ त्यो कुरालाई कारवाही गर्छौँ। मैले गर्ने त त्यही हो होइन।
साँच्चीकै लापरवाही होइन, लापरवाही भएकै हो। म डक्टरहरूलाई कारवाही गर्ने प्रतिबद्धता तपाईँले लिखित रूपमा नदिएसम्म म लास पनि लान्न, डक्टरहरूलाई घर जान पनि दिन्न, म अनि बस्छु। हामी कोही पनि उठ्नेवाला छैन।
होइन, कारवाही गर्ने
हामी अरू पेसेन्टहरूलाई गर्ने गरी गर्दैनौँ। हामी हाम्रो ड्याडी मेरो बुवाको लापरवाही भएको डक्टरहरूलाई कारवाही नगरेसम्म, तपाईँ लिखित नदिएसम्म होइन, अहिले गठन गर्नुहोस्, अहिले उ गर्नुहोस् होइन, के भएछ त्यो कारवाही नगरेसम्म हामी लास पनि लाँदैनौँ, त्यो डक्टरहरूलाई घर जान दिँदैन, हामी नि बस्छ, डक्टरहरू नि बस्छन्, सबैजना भोगै बस्छ, त्यो ढोकाबाट म कसरी
फेरि हामी शान्तिपूर्ण हुन्छौँ सर है, अन्यथा नलागोस्, हामी एकदम शान्तिपूर्ण हुन्छौँ।
अनि एकछिन म यो
शान्तिपूर्ण नभएछ अहिलेसम्म त्यहाँ गरिहाल्दैन, हामीले त्यो गरेको छैन, अरू बिरामीले हामीले गरेको छैन।
भाइ सुन्नु न, मेरो नाम चाहिँ डाक्टर कमल लम्साल, म यो हस्पिटलको कार्डियोलोजी मुटु रोग विशेषज्ञ हो। उहाँ चाहिँ हाम्रो सर हस्पिटलको डाइरेक्टर। अब यो केसको बारेमा कसो भन्दा म पनि ओपिडीमा थिएँ, आज मेरो ओपिडीको दिन हो। मलाई करिब 2 बजेतिर पेसेन्ट एक्सपायर भइसकेपछि थाहा भएको हो। अनि कस्तो इमर्जेन्सीमा त एउटा प्रोटोकल हुन्छ, सुन्नु न सुन्नु पेसेन्ट, सुन्नु न सुन्नु मेरो कुरा म बोल्दैछु। पेसेन्ट आउँदाखेरि प्रोटोकल हुन्छ र कस्तो भन्दा हाम्रो यो यत्रो हस्पिटलमा यो सुरु भएको 10 वर्ष भयो, कार्डियोलोजी म एकजना छु, अफिसियली म एकजना छु अहिलेसम्म। भनेको सबै ठाउँमा सबै चाहिँ एकजनाले हेर्ने कुरा हुँदैन, हरेक हस्पिटलको एउटा प्रोटोकल हुन्छ र इमर्जेन्सीमा एक खालको डाक्टर राखिएको हुन्छ, त्यसपछि फिजिसियनहरू हुन्छन्, त्यसपछि चाहिँ इमर्जेन्सी फिजिसियन हुन्छन्, त्यसपछि मेडिसिनका डाक्टरहरू हुन्छन्। हस्पिटलको सिस्टम त्यही हो। तर सुरुमै आउँदाखेरि जुन इसिजी गरेको डाक्टर दिपेशले उहाँले भन्नुहुन्छ, इसिजी गरेको सुरुको इसिजी चाहिँ नर्मल छ, अनि कार्डियक इन्जाइम पठाइएको छ त्यो पनि नर्मल छ कि सर?
मलाई नर्मल छैन भन्नुभएको छ अरू डक्टरले।
एकछिन पाउनु, मैले रिपोर्ट हेरेको छैन, मलाई बताइए अनुसार मैले यहाँलाई सहजीकरण मात्रै, यसमा म आबद्ध नै छैन, उपचारमा म संलग्न हुने यति छिटो उहाँको डेथ भयो कि हामीले त्यो उपचार हेर्नै पनि पाइएन, यो चाहिँ दुर्भाग्य भयो होइन। तर कार्डियक इन्जाइम चाहिँ नर्मल छ, सुरुको इसिजीमा चाहिँ नर्मल छ। अनि हरेकमा के हुन्छ भन्दा प्रोटोकल के भने आधी घन्टापछि रिपिट गर्ने, कार्डियक इन्जाइम पनि रिपिट गर्ने, अब्जर्भ गर्ने, हेर्दै जाने, किनभने चेन्ज पछि आउन सक्छ भनेर। पछि उहाँहरूले इसिजी गर्दाखेरि म्यासिभ चेन्ज, त्यसमा चाहिँ मुटुको थुप्रै लिडमा त्यहाँ विभिन्न मुटुको खण्ड देखाउने चाहिँ इसिजी गरिन्छ, थुप्रै खण्डमा चाहिँ अकस्मात एक्कासी चेन्ज आएर बिरामीको मुटु नै एक्कासी रोकिएको छ। अब जसरी उहाँहरूले आउँदा इसिजी गरेको हो भने छाती दुखेकोले आउँदा पहिला गर्ने इसिजी नै गर्ने हो, कार्डियक इन्जाइम पठाउने हो, त्यो पठाइएकै छ। जुन सुरुमा पठाएको हुनाले त्यो इभोल्भिङ एमआई कि त्यो डेभलप हुँदै रहेछ होइन, त्यो हुनाले सुरुमा आउँदाखेरि उहाँहरूको रिपोर्टले कार्डियक इन्जाइमले देखाएन र पहिलो इसिजीले पनि देखाएन, जहाँ कि पछिल्लो इसिजीमा आउँदाखेरि म्यासिभ चेन्ज छ भने त्यो।
अब एउटा अकस्मात एमआई भयो, अब हार्ट एट्याक सोध्नु नि एकछिन भयो मेरो एक मिनट, अनि तपाईँको पालो।
होइन,
अनि के हुन्छ भन्दा हृदयघात म्यासिभ हुँदाखेरि चाहिँ करिब 20% मोर्टालिटी अन स्पट नै हुन्छ। त्यो हामीले चाहेर पनि न कुनै डाक्टर, न कुनै टेक्नोलोजी, न कुनै प्रविधि कहीँ कतै पनि त्यो हामीले बचाउन सक्दैनौँ। तर त्यहाँ उपचारको क्रममा चाहिँ कुन कुन स्टेपमा केही डिले भएको हो भने चाहिँ त्यो हामीलाई पनि थाहा छैन, जुन सरले भन्नुभयो होइन, त्यो कुरा हामी यसो हेर्ने, छानबिन गर्ने, अरूलाई फिडब्याक भयो भने त्यसबाट हामीले पनि केही हस्पिटल सिस्टमले अब केही कुरा अब चेन्ज गर्ने कि भन्ने कुरा त्यो त्यहाँ के के भएको कुरा त हामी हेरौँला होइन।
चेन्ज ल्याउने।
तर कहिलेकाहीँ यसरी इभल्भिङ एमआई म्यासिभ भयो भने चाहिँ त्यो हुनसक्छ। त्यो कस्तो भन्दा उहाँको मृत्यु भयो त्यो हामी सबै दुःखी छौँ, त्यो अलग हो होइन। उपचारमा पनि कस्तो भन्दा इमर्जेन्सीमा डाक्टर राखिएकै हुन्छ। यहाँ त झन् हाम्रो नाइट ड्युटीमा रातिको 12 बजी पनि एमडी मेडिसिन गरेको फिजिसियन हुन्छ, भनेको एमडी गरेको डाक्टर हरेक विषयमा चाहिँ फ्लोर ड्युटीमै राखेको छ। तर अब त्यो गर्दा गर्दै पनि कस्तो भन्दा केही चुकेको छ भने त्यो कुरा छानबिन गरौँ, त्यसमा हामी
घटनाक्रम अचानक भयो।
चुकेको छ भने होइन, चुकेकै छ होइन।
होइन त्यो छानबिन गरौँ
अनि उहीँबाट सिरियस भएर आएको
बिरामीले गाह्रो भयो, छाती दुख्यो,
होइन, त्यो कुरा
भए
बिरामीले छाती दुख्यो, टाउको दुख्यो,
हामी हेरौँ।
फोन आएको मान्छेलाई
पछाडि मऱ्यो भनेर भनिराखेको छ, हाम्रै अगाडि भन्नुभएको छ। इसिजीमा नि अर्को डक्टरले त्यति राम्रो देखेको छैन, सुरुमा इसिजी हामीसँग छ। उहाँ कार्डियोलोजी भए, उहाँ मुटुको डक्टर भएपछि उहाँलाई एट्याक आएपछि उहाँलाई किन बोलाइएन होइन?
उहाँलाई बोलाउनु पर्थ्यो नि त, हस्पिटलमा
उहाँ एक मात्र डक्टर हो
होइन यसो हुन्छ, होइन
हुनुहुन्छ भने त हामीलाई
भने उहाँ इमर्जेन्सीमा
त्यो यसो हुन्छ,
त्यस्तो भयो नि त। हाम्रो बाउ
मान्छे मर्नु लाग्छ भने डक्टर
यसो होइन,
बाँच्ने तपाईँ
बोलाउँदैन
यस्तो हुन्छ
आएर हेर्दै
होइन?
उहाँहरूले गरेको हुन्छ
कि अर्को हस्पिटल लैजा भन्न सक्नु पर्थ्यो, त्यो बेलामा चाहिँ किन देखाएन?
भए हाम्रो बाउ बाँचे होला नि कि बरु सक्दैनौँ भन्ने भए नि त हामी जहाँ लैजान्छौँ, हाम्रो चित्त बुझाइ हुन्थ्यो।
यहाँ सबै पञ्चायती काम भइरहेछ होइन। उहाँ एकजना मुटुको डक्टर भए त उहाँलाई एट्याक
होइन। म त यहाँ ओपीडीमा छु
हस्पिटलमा राम्रो ठाउँ ठाउँमा आएको मान्छेलाई
भएपछि फेरि इसिजीमा नराम्रो देखेपछि उहाँ छिर्नु भएको छैन, उहाँ आउनु भएकै छैन, उहाँलाई बोलाएकै छैन।
होइन, मलाई त पछि 2 बजे थाहा भयो, मैले जे हो त्यही भन्नु पर्यो होइन।
अरू डक्टरले कसरी हेर्छ त? मुटुको डक्टर बोलाउनु पऱ्यो नि त, कि त मुटुको हस्पिटल लैजा भन्नु पऱ्यो होइन?
यहाँ हुनुहुँदो रहेछ नि त डाक्टर ठुलो, बोलाउनु पर्यो नि त।
सुरुमा गाह्रो भएर आउँदाखेरि इसिजी गर्दाखेरि सिम्टम भन्दाखेरि नि सुरुमै केही सक्दिनँ भन्नु पऱ्यो।
त्यही
त्यो कार्डियो
होइन
सिस्टरहरू मात्रै
डक्टर नभएदेखि किन गरिरहेको थाहा भएन नि?
तपाईँ सुन्नु सुरुमै थाहा भएन कि इभल्भिङ भनेको घटना घट्दै त्यो ब्लक हुने प्रोसेस एउटा हुन्छ होइन, त्यो गर्ने क्रममा डिटेक्सन नै भएन, सुरुमा
त्यो त हामीलाई थाहा हुँदैन नि त। हाम्रो लागि त भने हेरिदिनु होला।
होइन, इसिजी गर्दा बिरामीले सिम्टम भन्दाखेरि किन थाहा हुँदैन भनेको?
थाहै भएन। त्यो किताबमा हेर्नुहोस् भाइ, त्यो हुँदैन। तपाईँलाई त्यो इमोसनली त्यो लाग्यो होइन, ग्रे एरिया हुन्छ कि रोगको एउटा ग्रे एरिया हुन्छ, त्यो टाइममा चाहिँ पत्ता
ल्याउने बित्तिकै चेक गरेको होइन, ल्याएरै कति
ड्याडी आएर अझ त्यहाँ गएर किन बस्या तपाईँ यहाँ नआइकन भने ड्याडी मलाई
नलाग्न सक्छ।
इमर्जेन्सी
अब अरू केही कमी कमजोरी भयो त्यो त हेर्न पऱ्यो, त्यो त अब होइन, त्यो त हेर्नै पऱ्यो, अनि त्यसमा त फेरि कुरा भएन।
प्रेसर हाई भएछ, तपाईँ आएर जचाउनु न भनेर ड्याडीले भनेको। त्यहाँ गएर बस्नै नहुने भनेर सिस्टरले गएर कराए। अब गाह्रो भयो त्यहाँ गएर सुता
मेरो त अहिले पनि ओपिडी छ, म ओपिडी जान्छु, केही पऱ्यो भने म भइहाल्छु होइन, उपचारमा संलग्न होइन। अहिले पनि थुप्रै बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि केही होला, म एकछिन ओपिडी हुन्छ है त।
आफै आफै गरिरहेछन् डाक्टर, यहीँ रहेछ, टाढाबाट बोलाउनु पर्ने भयो नि हो नि त।
इसिजी नराम्रो हुँदा पनि किन बोलाइएन होइन? सुरुमा बिरामीले म गाह्रो भयो भन्दा नि उहाँ नर्सले कराउनु भयो होइन, टाइममा उ गरेन।
होइन, आफै ड्याडी आफै गरेर बसेको, उनीहरू बस्नु पर्दैन, तपाईँ किन यहाँ आएर बस्नु भयो भनेर भन्यो।
हाम्रो समग्रमा माग के रह्यो भने नि सर, बिरामीले लक्षण देखाउनु भयो, ल्याउँदा ल्याउँदै लक्षण देखियो, यो हार्ट एट्याकको सम्भावना हो भन्ने कुरा लगभग 99% त्यहाँ देखियो।
देखा हो छाती दुख्यो टाउको दुख्यो भन्यो।
देखिसकेपछि सम्बन्धित डाक्टर त्यहाँ नभएर नर्स अथवा अरू स्टाफले यताउता गर्दा गर्दै समय त गुज्रियो, समयले त कुर्दैन। त्यति बेलैमा उहाँहरूले थोरै जिम्मेवार लिएर सम्बन्धित डाक्टरलाई तुरुन्तै बोलाएको भए हाम्रो बिरामी बाँच्नुहुन्थ्यो कि भन्ने हाम्रो कुरा यो हो।
कि फलाना हामी यहाँ कार्डियोलोजी छैन कि अर्को हस्पिटल तुरुन्त
अर्को अन्त
हो
कुदाइहाल्नु भनेको भए पनि अर्को
लैजानुहोस् मात्रै भन्ने भए
हाम्रो
हस्पिटलमा कसरी
होइन, त्यो भए त
यहाँहरूले त्यो
बाँच्नुहुन्थ्यो,
हामी गर्थ्यौँ।
जानकारीमा एक सेकेन्ड भाइ, एक सेकेन्ड भाइ, यदि यहाँहरूले त्यसो भनेर हामीले लाँदा लाँदै बाटामा गाडीमा एम्बुलेन्समा या त्यस गन्तव्यमा नपुग्दै हाम्रो बिरामी एक्सपर्ट डाइरेक्ट हुन्थ्यो भने हामीलाई स्वीकार्न बाध्य थियौँ, किनभने
त्यो कुरा पनि भन्नु भएन।
त्यो हो, हामी बाध्य थियौँ, हामी चित्त बुझाउँथ्यौँ।
हामी पनि मर्ने हो। यद्यपि हामीहरूले तपाईँलाई नराम्रो दृष्टिले हेर्न पनि आएका होइनौँ र हाम्रो गुनासो के हो भन्दाखेरि हाम्रो गार्जेन त जानुभयो नि, गार्जेन त हामी जति तपाईँहरूसित जति झगडा गर्ने फर्केर त आउनुहुन्न, हामीले ढिलो चाँडो हामीले स्वीकार्न त सही छ, मृत्यु त स्वीकार्न अवश्य पर्छ नै। त्यो हुँदाहुँदै पनि डाक्टरले तुरुन्तै यहाँ आएर त्यो सम्बन्धित डाक्टरले किन हेर्न पाउनु भएन, त्यो अधिकार हो किन बोलाइएन?
उहाँलाई बोलाइएन भन्ने हाम्रो गुनासो, त्यो ठुलो गुनासो हजुरलाई के हो भन्दा सम्बन्धित डाक्टरलाई बोलाइएन, त्यसमा हाम्रो ठुलो एउटा उहाँ आपत्ति नै त्यसैमा हो कि।
हाम्रो गुनासो यो, ताकि अघि नै मृतकको हाम्रो गुनासो, किनभने मृतकको छोरोले पनि आफैले सुरुमै बोल्नुभयो, के बोल्नुभयो भने मेरो बुवा त यसरी तपाईँहरूको लापरवाहीले जानुभयो, फर्केर आउनुहुन्न, ताकि अर्को बिरामीको अवस्था त्यो नहोस्।
किन भन्दा जे रोग हो त्यो रोगको डाक्टरलाई खबर किन गरिएन भन्ने हाम्रो यति चाहिँ उहाँले आएर हेरेर ऊ गरेर ऊ हुँदा नि हाम्रो चित्त बुझ्थ्यो नि त।
हो, यस्तो कुरा चाहिँ सरहरूले करेक्सन गर्नु जरुरी छ, किनभने मान्छेको जिन्दगीको
उहाँलाई चाहिँ करिब करिब त्यो ऊ नै गराइएन के।
होइन, उहाँ ढिलासुस्ती गरेको त्यो लापरवाही गर्ने डक्टरलाई कारवाही हुनु पऱ्यो एक त।
सवाल हो नि त।
अर्को तपाईँको आइन्दादेखि त यस्तो डक्टर राख्नु पऱ्यो कि अरूले मेरो बाउलाई जस्तै जो केयरलेस गरेर जुन बित्नुभयो त्यस्तो अब आइन्दादेखि घटनादेखि इमर्जेन्सीमा नघटोस् त्यो केयरलेस गरेको कारणले। त्यो कुरा लेखेर नलिकन म यहाँबाट डक्टरहरूलाई पनि जान्दिनँ, म पनि जान्न, लास पनि उठाउँदिनँ म।
ल ठिकै छ, तपाईँले पहिला एउटा प्रोसेस के गर्नलाई त हेर्नु त पऱ्यो नि, हामीले पनि गर्नु पऱ्यो। त्यसो भए त कुरो भयो, लाइसेन्स खारिज गर्ने मेरो अधिकार त हुँदैन नि। भन्नुभयो तपाईँले आफू पनि भन्नुभयो, त्यो कुरो मैले बुझेँ। एउटा निवेदन दिनु है।